अहिले भर्खरै एउटा म्युजिक भिडियोमा एउटा क्यारेक्टरको रोल निभाएको थिएँ। भर्खर त्यहीबाट आउँदैछु, त्यो आज रिलिज भयो। त्यसको टाइटल चाहिँ समय, म समय हुँ भन्ने टाइटल राखिएको छ र समय सूचकको जस्तो एउटा चाहिँ क्यारेक्टर आफूले निभाउने अवसर पाएँ ल भनेर पहिलोचोटि जीवनमा पहिलोचोटि म्युजिक भिडियोमा चाहिँ एउटा काम गरेँ भन्नु पऱ्यो। अरू चाहिँ खासै मैले त्यति धेरै गरेको छैन, 3-4 वर्ष जति भयो करिब करिब म अलिकति कम काम गरेको भन्दा पनि कामै नगरेको इन्डस्ट्रीमा त्यति धेरै काम गरेको छैन मैले। तर अब फेरि दुई चारवटा प्रोजेक्टहरू हातमा छन्, गर्ने क्रममा छु, गर्दैछु।
पहिलोचोटि अब म्युजिक भिडियो गर्नुभएको छ, अनुभव कस्तो हुँदो रहेछ सर?
अनि रमाइलो लाग्यो मलाई, एकदमै रमाइलो लाग्यो। धेरै अब त्यस्तो असाध्यै मिहिनेत त गर्नु परेन, यद्यपि मिहिनेत गरियो होइन, आफ्नो क्यारेक्टर राम्रो होस् भनेर मिहिनेत त गर्नै पर्छ हरेक आर्टिस्टले। त्यही क्रममा मैले नि आफ्नो सक्दो मिहिनेत गरेँ। अब कस्तो हुन्छ के हुन्छ, म्युजिक भिडियो मैले कहिले पनि गरेको छैन होइन। अनि फेरि त्यो गीत पनि अब स्टेजमा नाच्ने खालको अथवा चाहिँ लोकगीतहरू यस्ता यस्ता गीतहरू चाहिँ धेरै देखा हो मैले म्युजिक भिडियोमा। तर अब यो गीत चाहिँ नि अलिकति पृथक टाइपको भएको हुनाले चाहिँ अलिक डर पनि थियो होइन, मैले गरेको कामको एप्रिसिएसन हुन्छ हुँदैन अथवा चाहिँ नि यसले भ्यालु राख्छ राख्दैन भन्ने किसिमको एउटा एक प्रकारको कौतूहलता पनि थियो। तर आज साथीभाइहरूले त्यहाँ सबैले राम्रो छ, अब तपाईँ सबैले गरेको काम राम्रो छ भनिदिनु भयो। अब भोलि अब दर्शकमा जाँदैछ, अब दर्शकहरूको आफ्नै किसिमको प्रतिक्रिया हुन्छ। अब दर्शक जिन्दाबाद हाम्रो लागि त होइन। अब हामीले गर्न सक्ने कामहरू हामीले गऱ्यौँ। अब दर्शकहरूले अब कतिले यसलाई मन पराइदिनुहुन्छ, कतिले ठिकै लाग्ला, कतिलाई नराम्रो पनि लाग्न सक्ला। तर समग्रमा चाहिँ नि अलिक पृथक गीत भएको हुनाले, अलिक कालजयी टाइपका गीतहरू हुन्छन् नि, त्यस्तो टाइपको गीत भएको हुनाले चाहिँ मन पराउनु हुन्छ, माया गरिदिनु हुन्छ भन्ने मलाई आत्मविश्वास चाहिँ छ। अरू आगे भगवान्की मर्जी। यतापट्टि फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि मैले अघि भने अब लगभग कोभिड पछि मेरो अन्तिम फिल्म थियो the man from Kathmandu, अनि हाम्रो विराज भट्टजीको साङ्लो भन्ने फिल्महरू गरेका थिएँ। त्यसपछि म एउटा डकुमेन्ट्री बनाउने सिलसिलामा थिएँ, त्यो डकुमेन्ट्री मेरो पुरा हुन सकेन। र अर्को एउटा दुईवटा सिरियलमा मैले काम गर्न भनेर बसेका थिएँ, त्यो पनि त्यतिकै अलि अधुरै रह्यो। त्यसमा अलिकति स्टोरीहरू मिलाउने भन्दा भन्दै भन्दा भन्दै ढिलो भयो। र मैले सुरुदेखि नै एउटा इच्छा व्यक्त गरिराखेका थिएँ आफूमाथि नै, र मैले करिब करिब धेरै मिडियामा पनि मैले बोलिसकेको कुरा हो, यो बाल अधिकार सम्बन्धी काम गरौँ भनेर मलाई उत्कृष्ट इच्छा चाहिँ पहिलादेखि थियो। अरू सेलुलाइट फिल्महरूमा अब साथीभाइहरूले सम्झिनुहुन्छ कहिले कहिले, ल आउनुहोस् है, यति क्यारेक्टर बनाएको छ तपाईँलाई ठिक होला, हेरिदिनुहोस्, अनि त्यसपछि तपाईँ आउनुहोस्, यति दिनको समय चाहिन्छ भन्नुहुन्छ। कतिले पोस्टपोन गरिरहनु भएको छ फिल्महरू, पछि गर्ने, जाडोमा नगरौँ अलिक पछि गरौँ भन्नुभएको छ। अनि कतिले चाहिँ ल तयार गर्दै गर्नुहोस् है पनि भन्नुभएको छ है। अब त्यो माहौल छ। मैले चाहिँ के गर्छु भने अब आफ्नो सबै समय त हेर्नु पऱ्यो नि, समय हेरिसकेपछि अनि त्यहाँबाट अब के उपयुक्त हुन्छ त्यो गर्ने, र बिचमा म अलिकति सुस्त बसेको अवस्थालाई चाहिँ अलिकति चिरेर अलिकति एक्टिभ भएर चाहिँ दुइटै फेरि विधालाई सँगसँगै अगाडि बढाउने भन्ने मेरो इच्छा छ। हेरौँ के हुन्छ।
अब हजुर लामो समयदेखि कलाकारिता क्षेत्र र व्यवसाय क्षेत्रमा अनुभव बटुलिसक्नु भएको छ। अब कलाकारिता क्षेत्र र व्यावसायिक क्षेत्रमा चाहिँ चुनौती चाहिँ बढी कुन क्षेत्रमा छ?
चुनौती दुइटै क्षेत्रमा छ। के छ भने अब कलाकारिता क्षेत्रमा पनि आफूले अनुशासित, इमान्दार, निष्ठापूर्वक काम गर्न सकिएन भने डेफिनेटली आफू पछि परिन्छ, केही न केही चिज बिग्रिन्छ। त्यो बिग्रिनु भनेको चाहिँ अनुशासनमा नबस्दिनु, निष्ठापूर्वक काम नगर्नु, एउटा आफूले लिनुपर्ने जिम्मेवारी लिनलाई हल्का भइदिनु होइन, इत्यादि कुराले पनि तपाईँको चाहिँ नि यो कलाकारिता क्षेत्रमा अप्ठ्यारो पर्न सक्छ।
कलाकारिता प्रवेशको सुरुवाती दिनहरू कसरी सम्झिनुहुन्छ, कसरी हजुर यो क्षेत्रमा आउनुभयो?
यो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। नेपालमा कति वर्ष अगाडि होला मलाई, मैले बिर्सेँ, अब यो उची उडान भन्ने एउटा हिन्दी सिनेमाको सुटिङ हुँदै रहेछ टियुमा। टियुको गेटतिर यसो मान्छे झुमेको देखेँ, किन रहेछ भनेर हेर्न जाँदाखेरि चाहिँ म अलि सानो सानै थिएँ, सानो भने मोटरसाइकल चढ्ने भइसकेको थिएँ। अनि त्यहाँ चाहिँ मान्छे झुमिरहेको छ भने त सुटिङ भइरहेछ हिन्दी सिनेमाको भने हिरोको, त्यो बेला हिरो र हिरोइन सोध्ने त हो नि हामीले होइन, हिरो उतै हो, हिरोइन चाहिँ अब त्यहाँ हिरोइन भाटमा जाने यिनीहरू मोटरसाइकल चढेर होइन, यस्तो सिन छ यस्तो सिन छ भन्यो। ए ल राम्रो, मसँग राम्रो मोटरसाइकल थियो है, त्यो मोटरसाइकल हेरेर त्यहाँको मान्छेले चाहिँ त पनि मोटरसाइकलमा आइदिन्छस् भनेर भन्ने किसिमको कुरा गर्यो। अनि अब आइदिन्छ भने के फरक पर्छ, मेरो पनि फुर्सदै थियो। त्यहाँबाट मोटरसाइकलमा चढेर यो भक्तपुरको बाटो है कतातिर हामी चाहिँ त्यो हिरो पनि अघि अघि, त्यसको पछि पछि हामी, अनि कहिले हात हल्लाउँदै कहिले के गर्दै हा र हु गर्दै जाने क्यारेक्टर रहेछ, त्यो सिन रहेछ। त्यहाँ मलाई पनि त्यहाँ राखिदियो। राखिसकेपछि ल त्यहाँ पुगेपछि thank you भन्यो। त्यसपछि म हिँडेँ। अनि 430 रुपियाँ है कति रुपियाँ, 430 कि 530 के हिसाबले मलाई पैसा दियो है, 430 जस्तो लाग्छ मलाई। अनि त्यो पैसा दिइसकेपछि मलाई चाहिँ ओहो यो फिल्ममा त एक त म गायन क्षेत्रमा मलाई असाध्यै रहर थियो, गीत गाउन असाध्यै मन लाग्थ्यो। गायन क्षेत्रमा आफ्नो भोकलले साथ नदिइसकेपछि अनि नाटक हरू हुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा, नाचघरमा होइन, सिटी हलतिर नाटकहरू हुन्थ्यो। अनि त्यहाँ इन्भल्भ भइयो, त्यहाँ दुई चारवटा नाटकहरू राम्रोसँग गरियो। हामीलाई चाहिँ अभिनय सिकेको, हामीले सिकेको स्थल हो भने पनि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानै हो। अनि स्वर्गीय प्रचण्ड दाई, प्रचण्ड मल्ल, उहाँलाई सम्झिन चाहन्छु, उहाँले हामीलाई अभिनय सिकाउनु भयो। अनि त्यसपछिबाट अनि आफूलाई पनि अलिअलि कलाकार हुँ भन्ने हुटुटी त थियो होइन। त्यो देखेपछि त्यहाँ 430 कमाएपछि ओहो यो क्षेत्र चाहिँ अलिक कस्तो कस्तो रहेछ, कहाँ कहाँ हुँदो रहेछ यो फिल्म भने त राम्रो कुरो रहेछ भने जस्तो मनमा भयो। त्यतिकै भयो, सेलायो, सिद्धियो। 430 रुपियाँले अब फिल्म हेऱ्यो होला, के के गर्यो, सिद्धियो। अनि धेरै पछि चाहिँ नेपाल टेलिभिजन सुरु भयो होइन। त्यसको 3-4 वर्ष, 2-4 वर्षपछि नेपाल टेलिभिजन सुरु भयो। हामी त अलिअलि आर्ट लाइनमा छिरिसकेका थियौँ, किनभने तपाईँको प्रज्ञा प्रतिष्ठानको उसमा चाहिँ हामीले नाटकहरू मञ्चन गरिसकेका थियौँ। त्यसले चाहिँ हामीलाई अभिनय के भन्ने कुराहरू पनि हामीलाई सिकाइसकेका थियो होइन। अनि सिरियलहरू बन्न थाल्यो। सिरियलहरू बन्ने क्रममा चाहिँ अब पछि यो के अरे हिजो आजका कुरा चाहिँ अब सन्तोष पन्तजीले सुरु गर्नुभयो। अब मेरो गुरु भनौँ के भनौँ, यो काँचको पर्दा अथवा चाहिँ नि ठुलो सेलुलाइट फिल्ममा मलाई चाहिँ अभिनयमा पर्दाभित्रको अभिनय सिकाउने चाहिँ मेरो गुरु नै सन्तोष पन्त हो होइन। उसले नै मलाई सिकाएको हो। बाहिर मलाई अभिनय मञ्चमा नाटकहरू मञ्चन गर्नलाई अभिनय सिकाउने स्वर्गीय प्रचण्ड मल्लजी, उहाँको नाम लिएँ मैले। अब उहाँहरूले ल गो हेड, त सक्छस्, अगाडि बढ भन्ने किसिमको कुरा गरिसकेपछि हिजो आजको कुरामा काम गर्न सुरु गरेँ। कन्टिन्यू गर्दै गएँ, गर्दै गएँ, कैयौँ भाग गरियो, कैयौँ भाग गरियो। त्यसपछि त अलिकति स्थापित पनि भइयो होइन। त्यसपछि फिल्महरूमा अफर आउन थाल्यो, फिल्महरू गर्दै गइयो होइन। त्यति बेला मैले कुन चाहिँ गरेको थिएँ, मैले फिल्म भन्ने मदनकृष्ण हरिवंशजीको फिल्म भन्ने पिक्चर गरेको थिएँ। अनि त्यसपछि जति पनि सेलुलाइट फिल्महरू जति पनि भेटेँ मैले, मलाई उपयुक्त हुने रोलहरू हेर्दै मैले काम गरेँ, फटाफट गरेँ। यतातिर मेरो बिजनेस अर्गनाइजेसन पनि आफ्नै किसिमले अगाडि बढिरहेको थियो होइन। 8-10 जना स्टाफहरू पनि हुनुहुन्थ्यो, काम गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि अब मैले फेरि इन्डस्ट्रीभित्रको विभिन्न किसिमको लिडरसिपमा पनि रहेँ। Trekking agent association of Nepal भन्छ त्यसलाई, टान भन्छ, त्यसको म लामो समयसम्म अध्यक्ष रहेँ है। अब ट्रेकिङ इन्डस्ट्रीलाई कसरी फस्टाउने, फुलाउने, अगाडि बढाउने होइन, त्यसमा सरकारको नीति पोलिसी कस्तो हुनुपर्छ भनेर चाहिँ अहोरात्र काम गरियो है। अनि त्यसरी नै हिमालय उद्धार सङ्घ नेपाल भन्ने हुन्छ, Himalayan Rescue Association of Nepal भन्छन्। अब त्यसमा पनि मैले तपाईँको चाहिँ लगभग 10 वर्ष जस्तो रहेर म त्यहाँको अध्यक्ष भएर काम गरेँ होइन। अनि थुप्रै अरू अर्गनाइजेसनमा पनि थुप्रै लिडरसिपमा लगेर काम गरेँ म। नेपाल पर्वतारोहण सङ्घ जति पनि एडभेन्चर टुरिज्म सेक्टरहरू छन् ती सबैमा मैले चाहिँ लिडरसिपमै रहेर काम गरेँ। अनि अब मलाई अब धेरै लामो समय पनि काम गरेको, विभिन्न सङ्घ संस्थाको लिडरसिपमा पनि रहेको, प्लान पोलिसीसँग पनि अलिकति ज्ञान भएको मान्छेको रूपमा अहिले पनि लिन्छन् मान्छेहरूले होइन। वरिष्ठ पर्यटनविद भनेर भन्ने गर्छन्, लेख्ने गर्छन् होइन। त्यो एउटा पाएको पदवी भनौँ न एक प्रकारको, त्यसले चाहिँ खुसी नै दिलाउँछ। तर इन्डस्ट्रीमा जति फड्को मार्नु पर्थ्यो नि, समकालीन साथीभाइहरूले जति फड्को मार्न सक्नुभयो, मैले चाहिँ फाइनेन्सियली त्यति फड्को मार्न चाहिँ सकिनँ। यद्यपि त्यसलाई पनि मैले न्याय नै गरिराखेँ, सकेसम्म न्याय नै गरिराखेँ। यता यता फिल्महरू पनि करिब करिब 2 3 2 कति 25 26 लगभग 30वटा भनौँ न, 3 दर्जन जस्तो सेलुलाइट फिल्महरू गरेँ होला। अनि सिरियलहरू कति गरेँ भन्दा थुप्रै सिरियलहरू गरेँ। अनि यो कमर्सियल एडहरू यताउति डकुमेन्ट्रीहरू सबै। तर पहिलोचोटि आज यो उसमा चाहिँ तपाईँको म्युजिक भिडियोमा काम गरेर आएँ होइन। त्यसले गर्दाखेरि यो चुनौतीहरू चाहिँ सबैतिर छन्। चुनौतीलाई सामना गर्ने शक्ति हामीसँग, हामीले आफैले आफैलाई ऊर्जा दिएर मतलब निकाल्न सक्नुपर्छ। सबै कुरा ठिक हुँदो रहेछ भन्ने चाहिँ मान्यताका साथ म अगाडि बढ्दैछु अहिले।
अब यति वर्षसम्म अभिनय गर्दै गर्दाखेरि चाहिँ अब सुरुका दिनहरू पनि मैले सम्झेँ। हजुरले फर्स्ट फिल्म गर्दाखेरि या भनौँ फिल्महरू खेल्दै गर्दाखेरि चाहिँ कुन भूमिकाले हजुरलाई कलाकारितामा चिनायो?
फर्स्ट मुभी गर्दाखेरि होइन त
फर्स्ट या अहिलेसम्म सबैभन्दा हजुरलाई चिनाएको चाहिँ?
मलाई वास्तवमा चिनाएको चाहिँ नि एज एन आर्टिस्ट भनेर चिनाएको चाहिँ त हिजो आजको कुराले हो है। त्यतिखेर एउटै मात्रै प्रोग्राम अनएयर हुन्थ्यो, हिजो आजका कुरा होइन। अनि मान्छेले रुचाउँथे, गाउँघर बस्ती सबै हिमाल पहाड तराई जहाँ जहाँ टेलिभिजन पुग्थ्यो, नेपाल टेलिभिजन पुग्थ्यो, त्यहाँ चाहिँ मान्छेहरूले हेर्थे र हिजो आजका कुराको आर्टिस्ट आए, त्यहाँ फलानु ठाउँ फलानु आएछ भनेर भन्थे। अनि त्यो हो। अनि त्यसपछि तपाईँको मैले वंश भन्ने एउटा लामो सिरियल गरेँ, पारिवारिक सिरियल। त्यहाँ हाम्रो दिपाश्रीजीहरू सबै हुनुहुन्थ्यो होइन। म त्यसको टाइटल क्यारेक्टरमै थिएँ, वंश भन्ने धान्नुपर्ने व्यक्तित्व मै थिएँ होइन। टाइटल क्यारेक्टर भएको हुनाले त्यसले पनि मलाई अलिकति स्थापित गरायो। त्यसपछि मैले सरिता लामिछानेजी, हाम्रो ऋषि लामिछानेजीहरूसँग यो के अरे परिचय भन्ने एउटा सिरियल गरेँ, लामो सिरियल। त्यसमा पनि अलिकति मेजर क्यारेक्टरै थियो। अनि थुप्रै अरू सिरियलहरू म नाम बिर्सिसकेँ कति त। अनि त्यसमा चाहिँ अब मेजर मेजर रोलै काम गरे उनीहरूले पनि मलाई चाहिँ नि फिल्मको भन्दा पनि सिरियलबाट मेरो दर्शकहरू चाहिँ सिरियलमा धेरै हुनुहुन्छ, फिल्ममा भन्दा पनि सिरियलमा धेरै हुनुहुन्छ। त्यसपछिबाट फेरि मैले आएर जेरे खोर्सानी अनि तितो सत्य, मदन बहादुर, हरिबहादुर लगायतका सबै सबैमा काम गर्दै गएपछि त्यसले अर्को झड्का अर्को झड्का अर्को झड्का पछि मलाई स्थापित गराउने अथवा चाहिँ मलाई कलाकार भनेर ठाउँ ठाउँमा चिनाउने चाहिँ सिरियल, टिभी सिरियल, टिभी कार्यक्रम भनौँ न नै हो। अब रह्यो सेलुलाइट फिल्महरूमा पनि मैले राम्रो राम्रो क्यारेक्टर गरेको छु कुनै कुनै ठाउँमा। अब जस्तो अघि भर्खरै एकजना पत्रकार भाइ हुनुहुन्थ्यो, तपाईँलाई मैले आज भेटेँ धेरै पछि, अग्निज्वालामा एउटा मास्टर बाबाको क्यारेक्टर गर्नुभएको रहेछ। तपाईँले त्यो मलखाल्टामा बसेर बोलेको डायलगले गर्दाखेरि म त कुवा कुवा रोएको थिएँ भन्नुभयो अहिले है, रोएको आज भेट्न पाइयो भनेर उहाँले सेल्फी खिचेर लानुभयो। त्यस्तो त्यस्तो चाहिँ हुन्छ। तर अब हो अचम्मै राम्रो भयो भनेर हामी त क्यारेक्टर आर्टिस्ट हो नि त। क्यारेक्टर आर्टिस्टको मूल्याङ्कन चाहिँ खालि के उसले गरेको अभिनय ठिक छ, राम्रो छ भन्ने बाहेक हिरो भए हो हिरो क्या गजब है, क्या फाइट हाने यहाँ ढाङ कि ढाङ, अथवा चाहिँ उसले क्या अभिनय गर्यो, क्या नाच्यो उसले, एकदम उसको डान्स राम्रो छ भन्ने हुन्थ्यो। उहाँहरू मेजर क्यारेक्टर भयो होइन, हिरो हिरोइन भनेको। अब हामी सपोर्ट क्यारेक्टर भयौँ होइन। सपोर्ट क्यारेक्टर भएको हुनाले चाहिँ त्यति हाइलाइट हुँदैन, तर आफूलाई आत्मसन्तुष्टि चाहिँ भएको हुन्छ क्या, मैले यो गरेको क्यारेक्टर एकदम राम्रै गरेँ जस्तो लाग्छ। जस्तै अग्निज्वाला भन्ने दयाराम दाहालजीले गर्नुभएको थियो त्यो फिल्म, डाइरेक्टर उहाँ हुनुहुन्थ्यो। त्यहाँ चाहिँ पहिला चाहिँ मास्टर बाको रूपमा चाहिँ त्यो फिल्म लाने भनेको थियो, अनि पछि होइन त्यो फिल्म तान्नु पऱ्यो नि त, अनि अग्निज्वाला भनेर विराजजी र निखिलजीलाई राखेर अग्निज्वाला भनेर फिल्म बन्यो। आखिर मास्टर बा त मेरो क्यारेक्टर त रह्यो नि त्यहीँ होइन। अनि त्यो त्यस्तो किसिमको क्यारेक्टरहरूलाई निभाउनलाई च्यालेन्जिङ पनि हो होइन। काम गर्दाखेरि मजा पनि आउँछ, डर पनि हुन्छ, त्रास पनि हुन्छ, मजा पनि आउँछ। अनि मैले गरेको त्यही सिन थियो, उहाँले हेर्नु भएको छ, अलि मलाई भन्नुभयो, खुसी लाग्यो मलाई, त्यो सम्झना गर्नुभएछ। अनि त्यस्ता फिल्महरू दुई चारवटा गरेको छु मैले, राम्रो राम्रो, जस्तो दोबाटो, अग्निज्वाला, फर्केर हेर्दा होइन, अनि भाइटिका, अनि त्यसपछि हाम्रै तुलसी दाईको यो देश, दर्पण छाया 2 है, यी सबैमा मैले काम गरेको छु थुप्रै थुप्रै। लास्ट मिनटमा चाहिँ अस्ति the man from Kathmandu भन्ने चाहिँ त्यो गरियो। त्यो चाहिँ खासै त्यो उयो अब त्यति सन्तोषजनक चाहिँ भएन, काम त गरियो तर हावाहुरी जस्तो हो त आयो हो त गयो। निरसाज्यूले मलाई के भन्नुभएको थियो भने, पन्जी जानुहोस् न, तपाईँले फिल्म हेर्नुभयो, मैले हेरेर आएको, जानुपर्छ जानुपर्छ, फिल्म कस्तो पनि बन्दो रहेछ भनेर हेर्नलाई तपाईँ पुग्नुपर्छ त्यहाँ भन्नुभएको थियो र म पुगेको थिएँ है। तर मलाई हेर्न मन लागेन, हेरिनँ मैले। त्यो त्यसपछि मैले फिल्म हलमा पुगेको पनि छैन। उयो अहिले पछि पछि निस्किएको फिल्महरू जस्तो यो हाम्रो पूर्णबहादुरको सारङ्गी टाइपको, पराण टाइपको होइन, तेल भिसा, यस्ता यस्ता टाइपका फिल्महरू चाहिँ म हलमा पुगेर हेरेँ। र अरू धेरै फिल्महरू हेर्ने फुर्सद पनि हुँदैन, हेर्न पनि पाएको छैन, आफूले गरे पनि छैन, अब बिस्तारै गरिन्छ अब।
अब पछिल्लो समय त अब सामाजिक सञ्जालमा चाहिँ भाइरल बन्ने ट्रेन्ड छ, जुनसुकै मान्छे पनि भाइरल बन्यो, कलाकारिता क्षेत्रमा सजिलै आउन सक्छ अहिलेको समयमा।
हजुर।
हजुरको समयमा कस्तो थियो, कस्तो सङ्घर्ष गर्नुपर्ने थियो त्यो बेला?
हाम्रो समय अब यो भाइरल बन्नुपर्ने भने एउटा सत्कर्म गरेर समाजको लागि, देशको लागि होइन, सत्कर्म गरेर भाइरल भइदिए बेटर हुन्थ्यो सबैले होइन। अनि अन्धाधुन्द आफ्नो पब्लिसिटीको लागि चाहिँ नि नाना थरीका ऊहरू गरेर चाहिँ भाइरल बन्ने चलन उहाँहरूलाई रमाइलो लाग्ला, मलाई चाहिँ त्यति लाग्दैन, आफूलाई त्यस्तो गर्नु जस्तो लाग्दैन। र अहिले पनि मलाई त्यति असहज पनि छैन, त्यति सहज पनि छैन काम गर्नलाई। किन असहज छैन भन्नुहुन्छ भने मैले अलिकति लाएर ल है कुनै तपाईँहरूको उसमा चाहिँ मलाई सुटेबल क्यारेक्टर छ भने गर्नु दिनुहोस् है भन्यो भने साथीभाइहरूले गर्नु दिनुहुन्छ है। म एउटा अनुशासित एउटा चाहिँ नि अनुशासित माहौलमा काम गर्न रुचाउने मान्छे परे हुनाले र आफू पनि अनुशासनमा बस्ने मान्छे भएको हुनाले साथीभाइहरूले अहिलेसम्म कसैले यो नराम्रो मान्छे भन्दैनन् होइन। त्यो मलाई खुसीको पाटो छ। अब रह्यो अहिलेको पाटो र त्यति बेलाको पाटोको कुरा गर्दाखेरि त्यति बेलाको चाहिँ समय चाहिँ कस्तो थियो भने त्यहाँ पनि अब गनेचुनेका केही डाइरेक्टरहरू हुन्थे, दुई चारजना मात्रै डाइरेक्टरहरू हुन्थे। अनि त्यो डाइरेक्टरहरूसँग प्रायः हाम्रो चिनाजान भइ नै सकेको हुन्थ्यो होइन। हाम्रो साथीभाइ हुन्थे, कोही कोही दाईहरू, दाई खलकहरू हुन्थे होइन, कोही अब काका खलकहरू हुन्थे। अनि कहीँ न कहीँ नजिक अब आफूलाई फिल्म पाउनु छ नि त, अनि नजिक नजिक बस्यो, ए तँ पनि यसमा यसो यसो गर्छस्, ए गरिदिन्छु भन्यो। त्यसरी पनि हामीले काम गर्थ्यौँ। अब अहिले चाहिँ तपाईँको पेमेन्ट सेमेन्टको कुरा गर्दाखेरि त्यतिखेर आफ्नै किसिमको थियो, त्यो किसिम नखोल्नु है, अहिले आफ्नै किसिमको छ त्यो। अनि त्यसरी चाहिँ गरिन्थ्यो। त्यो सहज पनि थियो, त्यतिखेर पनि सहजै थियो। अब धेरै आर्टिस्टहरू पनि आइसकेका अवस्था थिएन होइन, फाटाफुट्ट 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 गएर जोडिने अवस्था थियो। कति आर्टिस्टहरू, को आर्टिस्टहरूलाई, सपोर्ट आर्टिस्टहरूलाई डाइरेक्टर साहबहरूले ल तिमी गर्न सक्छौ, यो बोल्न सक्छौ भन्ने किसिमले पनि मान्छेहरू ल्याउनुहुन्थ्यो होइन। भनेपछि हामी जस्तालाई ठिकै थियो, त्यति अप्ठ्यारो थिएन। अब अहिले पनि खासै अप्ठ्यारो छैन अहिले पनि। अब अहिले चाहिँ के भयो भने जस्तो मलाई अब मेरो उमेर लेभलका मान्छेहरू अब सिनियर उसमा भए होइन, अब मेरो जुनियर मान्छेहरूले कतिले मेरो फिल्म हेरे हुनसक्छ, अभिनय हेरे हुनसक्छ, नहेरेको हुनसक्छ। नहेरेको मान्छेले मलाई हतपत आइदिनुहोस् भन्न सक्दैन होइन।
उसले हेरेको मैले अभिनय, मेरो क्यारेक्टर, मेरो स्क्रिप्ट अनुसार यो क्यारेक्टरलाई चाहिँ नि यो मान्छे भए हुन्छ भन्ने लाग्यो भने उसले हामीलाई किन सम्झिरहनु पर्यो, भएन भने मात्रै सम्झिने हो नि त। अनि अवस्था चाहिँ त्यस्तो छ। त्यस कारण चाहिँ पहिलाको भन्दा असहज भनौँ कि सहज भनौँ कि असहज भनौँ, त्यस्तो छ। अब या आफैले प्रोजेक्ट गर्नु पर्यो। मैले आफैले कुनै विषयवस्तुमा चाहिँ नि फिल्म बनाउन सुरु गरेँ भने मैले छानेर आफूलाई क्यारेक्टर बिल्डअप गर्न सक्छु। अनि त्यो क्यारेक्टर बिल्डअप गरेँ भने त्यो चलन पनि छ यहाँ है, मैले देखाएको छु। म पर्टिकुलर यो सिनेमा त्यो सिनेमा भन्दिनँ, त्यो चलन पनि छ। लगानी गरेर आफूलाई अलिकति हाइलाइट गराउने चलन पनि छ। अब म पनि सक्छु त्यो, तर म गर्दिनँ, मलाई गर्ने इच्छा छैन। मैले कसैले जज गरेर तपाईँले यो गरिदिनुहोस् है भन्यो भने म गरिदिने हो, म गर्छु भनेर म पछि लागेर जाँदिनँ कहिले पनि। अनि त्यही भएर अलिकति यो बेला चाहिँ म अलिकति बिस्तार बिस्तार गरौँ, बिस्तारै आफ्नै प्रोजेक्ट गरौँ या उपयुक्त राम्रो प्रोजेक्ट पायो भने गरौँ भन्ने त्यही अवस्थामा छु म अहिले।
अब लामो समयदेखि कलाकारिता र पर्यटन व्यवसायमा त हुनुहुन्छ, कलाकारिता र व्यवसायलाई सँगसँगै लैजान चाहिँ कतिको सहज हुने रहेछ?
मेरो क्षेत्र के भइदियो भने तपाईँको पर्यटन, कलाकारिता, स्पोर्ट्स तिनटै इक्वल्ली उस्तै उस्तै विधाका विषयहरू परे, मतलब उस्तै उस्तै च्यालेन्जिङ फाँटहरू परे। अब स्पोर्ट्समा चाहिँ म खेलाडी होइन, म पोलिसी मेकर हो होइन। अब संस्थाको चेयरम्यान त भएँ म होइन, त्योभित्र रहेर अरूलाई खेलाउने काम हुन्थ्यो, आफू खेल्न पर्ने थिएन। अब खेल्ने मान्छेले त खेलिदिन्छ मात्रै, तर व्यवस्थापन गर्ने मान्छेलाई त गाह्रो हुन्छ नि। म व्यवस्थापनको प्रमुख थिएँ। तत्कालीन अवस्थामा खेलाडीहरूलाई कुनै किसिमको त्यो किसिमको फेसिलिटीहरू थिएन होइन। अहिले बिस्तार बिस्तार स्वतःस्फूर्त आफैले अथवा चाहिँ अहिले समय फरक भएको हुनाले चाहिँ बिस्तार खेल र खेलाडीले पनि राष्ट्रलाई चिनाउँछ भन्ने कुरा त अब जगजाहेर हुन थाल्यो होइन। म अहिले सावित्रा भण्डारी साम्बाको नाम लिन चाहन्छु, सन्दीप लामिछानेको नाम लिन चाहन्छु। उहाँहरूले गर्दाखेरि पनि हाम्रो नेपाल चाहिँ एउटा यस्तो देश रहेछ भन्ने कुराहरू सबैले बुझ्न थाले होइन। प्रमोसन राम्रो भइदियो, त्यो करोडौँ अरबौँ अरबौँ रुपियाँ बराबरको चाहिँ प्रमोसन भयो होइन। अब त्यो अर्थमा खेलको आफ्नै किसिमको इम्पोर्टेन्स छ होइन। अझ धेरै विकास गर्नु छ हाम्रो खेलकुद क्षेत्रका चाहिँ व्यक्तिहरूले अथवा चाहिँ सङ्घ संस्थाहरूले। अब कलाकारितामा जसले राम्रो गर्न सक्यो उसले प्रशय पाउने हो, उसले स्याबासी पाउने हो, उसले दुई पैसा कमाउने हो होइन। अब राम्रो गर्न नसक्ने प्रयास पनि नगर्ने भएपछि त काम लागेन। त्यसकारण त्यो चुनौती त्यहाँ छ, कम्पिटिसन त छँदैछ। उसले गरे भनेर त मैले राम्रो गर्नै पर्छ, नभए म डुब्छु भनेको कुरो रिस्क पनि छ होइन, कम्पिटिसन छ, रिस्क छ होइन। त्यसका बावजुद पनि आत्मबललाई दह्रो पारेर ल म गर्न सक्छु भन्ने अठोट राखेर चाहिँ काम गर्न सक्यो भने भेरी गुड। अब रह्यो टुरिज्म होइन, बिजनेस होइन, भेरी बिजनेसको कुरा हरेक बिजनेसहरू सबै एक्कासी प्रफिट बनाउने खालका हुँदैनन्। कसैलाई केही समय लाग्छ होइन, कसैलाई चाहिँ तपाईँको तुरुन्त उसको प्रतिफल चाहिँ आउन सुरु गर्छ होइन, सधैँ आउन सक्दैन, फेरि कुनै बेला ब्रेक हुन्छ, ब्रेक भएपछि हताश हुन्छन् मान्छेहरू, फेरि छोडिदिन्छन्, फेरि घाटा लाग्छ। यो सबै एउटा के भने अनुशासन मेन्टेन गर्ने अध्ययन हुनु पर्यो, एक अनुशासन मेन्टेन हुनु पर्यो, निष्ठामा काम गर्न सक्नु पर्यो, आत्मबल दह्रो हुनु पर्यो र निरन्तरता र लगनशीलताको निरन्तर खाँचो हुन्छ बिजनेसमा होइन। अब टुरिज्मकै कुरा गर्दाखेरि तपाईँको ट्रेकिङ भन्ने शब्दै व्यवसाय नै नेपालबाट सुरु भयो। पहिला संसारमा ट्रेकिङ भन्ने मान्छेहरूले कमैले बुझ्थे, त्यसलाई अर्कै अर्थमा बुझ्थे। अब नेपालमा बिस्तार बिस्तार ट्रेकिङ सुरु हुन थाल्यो। थाक्खोला, यो जोमसोम जाने, मुक्तिनाथ जाने, एभरेस्ट जाने, बेस क्याम्प जाने, कता कता जानेहरू। अनि बिस्तार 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 यहाँ आफू आफै आफू आफै आफू आफै जाँदै जाँदै गरेर त्यहाँको माहौल राम्रोसँग बन्न थाल्यो। त्यहाँको मान्छेहरूले अब कतिपय ठाउँमा त मैले याद गर्नुभयो होला, बसन्तपुरमा पैसा कमाउनुको लागि एकजना लेडिज हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न, 6वटा 7वटा भाषा बोल्नुहुन्छ उहाँले। फ्रेन्च पनि बोल्नुहुन्छ, जापानिज पनि बोल्नुहुन्छ, त्यो पनि बोल्नुहुन्छ, अङ्ग्रेजी पनि बोल्नुहुन्छ, हिन्दी पनि बोल्नुहुन्छ, नेपाली पनि बोल्नुहुन्छ।
त्यसरी चाहिँ उहाँले व्यवहार गर्नु। तर उहाँ कहिले पनि स्कुल देख्नु भएको छैन, पढ्नु भएको छैन, परिवार पाल्नु पऱ्यो। त्यसो गरेपछि त कनी कुथी जसरी हुन्छ दुई शब्द मात्रै बोल्यो भने पनि व्यापार दुई पैसा आउँछ भने त किन नगर्ने भनेर बिहानदेखि उहाँहरू त्यसो गर्दा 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 उहाँहरू 6-7 वटा भाषा चाहिँ फटफट बोल्दाखेरि हामी दङ्ग पर्छौँ। त्यो लगावको कुरा आयो, त्यो लगनशीलताको कुरा आयो है। त्यस्तो किसिमको लगनशीलतालाई मध्यनजर गर्दै विभिन्न ठाउँमा चाहिँ टुरिस्टहरू फ्लो हुन थाल्यो ट्रेकिङको नाममा होइन, गाउँ गाउँ घुम्न थाल्यो। अनि त्यहाँका मान्छेले अन्डा बेच्न थाले, त्यहाँका मान्छेले आलु बेच्न थाले, त्यहाँका मान्छेले भात बेच्न थाले, यो गर्न थाले। अनि आर्थिक स्थिति सबैको बिस्तारो उठ्दै आयो। अब अहिले तपाईँ जानुहोस् त, तपाईँहरू पुग्नु भएको छ कि छैन, नाम्चे बजार जानुहोस्, संसारको एउटा विशिष्ट संसार हो जस्तो लाग्छ, संसारभित्रको एउटा विशिष्ट संसार हो जस्तो लाग्छ। स्विजरल्यान्डले बिर्साइदिन्छ। त्यहाँ हरेक कुराको फेसिलिटी छ, त्यहाँ डिस्को टेक धरी पनि छ है, सारा रेस्टुरेन्टहरू छन्, चलायमान त्यस्तो छ। त्यो त किनभने समयले पनि बतायो, निष्ठाले बतायो, लगनशीलताले बतायो, अठोटले बतायो, लगन, यी सबै कुराहरूले चाहिँ गर्दाखेरि यो यसरी चाहिँ जान्छ होइन। अब यहाँ आएको समग्र टुरिज्ममा पनि तपाईँको टिकटिङ गर्ने, टुर गराउने, धार्मिक क्षेत्रमा चाहिँ घुमाउने होइन, अनि त्यसपछि तपाईँको चाहिँ हिमालमा लग्ने, यी सबै राफ्टिङ गराउने, यी सबै थुप्रै थुप्रै सर्भिसहरू बिस्तार बिस्तार वान आफ्टर अनदर जन्मिँदै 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 गर्दाखेरि चाहिँ आज अहिले हजारौँ लाखौँको मान्छेहरू चाहिँ अहिले इन्भल्भ छन् टुरिज्म इन्डस्ट्रीभित्र होइन। अब त्यसलाई एउटा चाहिँ प्रोटेक्सन राम्रो भइदियो, नीति सरकारको नीति राम्रो भयो र चाहिँ सपोर्ट गरिदिने एटिच्युड सरकारको हुनुपर्छ र सरकारले यसरी सपोर्ट गरिदियो भने अझ धेरै राम्रो कुराहरू निस्किन्छन् र मुलुकले पनि एउटा आर्थिक मेरुदण्डको रूपमा टुरिज्मले लिन सक्छ। र त्यही टुरिज्मभित्र काम गर्ने व्यक्ति म पनि भएको हुनाले कमसेकम मैले चाहिँ मेहनत गरेँ भने केही न केही गर्न सकिन्छ भन्ने चाहिँ मैले आफूले ज्ञान पनि प्राप्त गरेँ र म अझै गर्दै पनि छु होइन। त्यसले गर्दाखेरि चाहिँ नि च्यालेन्जिङ भन्ने कुरा त मैले अघि मलाई सोध्नुभयो, सबैतिर च्यालेन्जिङ छ। घरमा भात पकाउनलाई पनि च्यालेन्जिङ छ। अलिकति बिर्सेर नुन धेरै भइदियो भने नुनले त स्वास्थ्यलाई पनि राम्रो गरेन, घरमा झैँ झगडा पर्ला नुन धेरै किन हाल्यो भनेर। त्यस कारण चाहिँ नि च्यालेन्ज भने इच एन्ड एभ्री स्टेपमा च्यालेन्जहरू छन्, च्यालेन्जेसहरू छन्। हामीले स्टेप प्रपरली राख्नु पऱ्यो, हिँड्नु पऱ्यो, प्रपर स्टेपबाट हिँड्नु पऱ्यो, अनुशासित हुनु पऱ्यो, मर्यादित अनुशासित त्यस्तो किसिमले चाहिँ हामीले चाहिँ आफूलाई राख्न सक्यो भने I think सबै कुराहरू सहज हुँदै जान्छ। चुनौती भन्ने कुराहरू चाहिँ अवसरको रूपमा लिनुपर्छ जस्तो लाग्छ। त्यसकारण चाहिँ चुनौतीहरू चाहिँ बिस्तार बिस्तार हट्छन् र त्यो अवसरको रूपमा आउन सक्छ।
हामी लगभग कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँ कलाकार भन्दा व्यवसायी कि व्यवसायी भन्दा कलाकार के ठान्नुहुन्छ?
भेरी इन्ट्रेस्टिङ। दुई किसिमले चिन्ने म। इन्डस्ट्रीमा गएर टुरिज्म इन्डस्ट्रीमा आरपी पन्त भने मान्छे तपाईँले चिन्नुहुन्छ भनेर कसैलाई सोध्नुभयो भने चाहिँ नयाँ नयाँ मान्छेलाई बाहेक अथवा अलिक पुरानो पुरानो मान्छेलाई सोध्नुभयो भने चाहिँ तपाईँले मलाई चाहिँ ए हो उहाँ त पहिला टाउनको प्रेसिडेन्ट हुनुहुन्थ्यो, ट्रेकिङ कम्पनी चलाउनुहुन्थ्यो है र काम गरिरहनु भएको छ, अहिले ट्राभल एजेन्सी चलाउनु चाहिँ क्यारे अझ he is there, उहाँ फलानु हो भनेर भन्ने किसिमको चुनाव छन्। अब तपाईँ यतातिर चाहिँ नि फिल्म इन्डस्ट्रीमा आएर चाहिँ नि कलाकारिता क्षेत्रमा आउँदाखेरि चाहिँ ए हो त नि, ए चिनिहालिन्छ नि, तुलसी घिमिरे जस्तो दारी पाले मान्छे होइन, क्याप च्याप पनि लाउँछ, आवाज पनि उस्तै छ, उस्तै उस्तै छन् होइन, त्यो चिनिहालिन्छ नि, के नाम रे उनको भन्छन्। त्यो आरपी पन्त भन्नलाई गाह्रो हुन्छ उहाँहरूलाई है, तुलसी दाई जस्तो भन्छन् है, अथवा कहिले त तुलसी घिमिरे भनिदिन्छन्। अनि कहिले कहिले हाम्रो पर्छ पनि बाटोमा, हामी कहिले कहिले कुनै प्रोग्राम फङ्सनमा भेट्छौँ, भेटिसकेपछि म कहिले तुलसी सर भन्छु, कहिले तुलसी दाई भन्छु, कहिले मिज्यू भन्छु, कहिले मित्र भन्छु होइन। उहाँ हाम्रो लागि आदरणीय, मभन्दा 2-4 वर्ष सिनियर हो, इन्डस्ट्रीमा उहाँको कन्ट्रिब्युसन आफ्नै किसिमको छ होइन, त्यसै कारण हामी रेस्पेक्ट गर्छौँ उहाँलाई। अनि हाँस्नुहुन्छ उहाँ, है यार तिमीलाई म भन्ठानेर के अरे मलाई चाहिँ तिमी भन्ठानेर यस्तो यस्तो गरे, त्यहाँ रिङ रोडमा यसरी यस्तो यस्तो कुरा गर्न आयो मान्छेहरू, तिमी भन्ठा म त मलाई भन्न आएको भन्ठानेको त के अरे तपाईँलाई पो खोज्या रहेछ भन्नुभयो उहाँले। मलाई पनि तपाईँ भन्ठानेर चाहिँ यस्तो यस्तो डिनर खानलाई बोलायो मान्छेहरूले, म भाग्नु पऱ्यो भनेर भन्छौँ हामी, हाँस्छौँ आफै एक आपसमा चाहिँ रमाइलो गर्छौँ। तर के भने तपाईँको चिन्छन् त्यति बेला। अब अहिले चाहिँ अलिकति अलिकति ग्याप भयो फिल्मबाट चाहिँ, सिरियलहरू मैले गरेको छैन अहिले। एक दुईवटा सिरियलहरू जुन मलाई जिम्मा लगाइएको थियो, मलाई अलिकति चित्त बुझेन कि त्यो विषयवस्तु अलि जनजीवनमा भिज्ने टाइपको हुनु पऱ्यो नि त होइन। अब श्रीमान श्रीमतीको कथा हो भने त्यसरी जान सक्नु पर्यो होइन, पारिवारिक हो कि सामाजिक हो कि राजनीतिक हो कि होइन, यी सबै कुराहरू छुट्टिएर राम्रोसँग स्क्रिप्ट तयार भएर अगाडि बढ्न सकियो भने चाहिँ त्यसले प्रतिफल पनि दिन्छ। अहिले फेरि कम्पिटिसन छ, धेरै कम्पिटिसन छ, झारझुर बनाएर पनि काम छैन, राम्रो बनाउनु पर्यो। अब फिल्म बनाउनलाई तपाईँको चाहिँ नि हचुवाभरमा म फिल्म बनाउँछु भनेर बस्ने कुरा सक्ने कुरा पनि भएन, राम्रो बनाउनु पर्यो। अब अहिले तपाईँको बजेट पहिलाको पहिलाको भन्दा डबल ट्रिपल फरक भइसक्यो होइन। मार्केटको महँगी हेर्दाखेरि टेक्निसियनहरूको पनि पैसा तलब, कामदारहरूको तलब लगायत खानपिन आदि इत्यादि ट्रान्सपोर्ट धेरै कुरा महँगो भइसक्यो हुनाले अहिले बजेट चाहिँ नि सिनेमा बनाउनलाई पनि धेरै ठुलो बजेट लाग्छ, त्यो पनि विचार गर्नु पर्यो होइन। त्यसैले गर्दाखेरि चाहिँ नि अब चिनाउनको लागि चाहिँ त अब जति मिडियामा आएर इन्टरेक्सन गर्ने, कुराकानी गर्ने, तपाईँको चाहिँ म यो हुँ, म त्यो हुँ, म यो हुँ होइन भनेर अलिकति धेरै खोक्ने मान्छेहरू चाहिँ अलिकति त्यो बढी चिनिएका पनि हुन्छन् होइन। म कस्तो पनि मिडियाहरूले यसो तपाईँहरूले आउनुहोस् दुई चारवटा कुरा गरौँ भनेर बोलाउनु म आएँ होइन। तर म खोज्दै खोज्दै मलाई पनि बोल्ने इच्छा छ, मलाई पनि मेरो विषयमा भन्ने इच्छा छ, कुरा गर्ने इच्छा छ भन्ने व्यक्ति म परिनँ क्या फेरि। अनि त्यो गर्दाखेरि चाहिँ अनि अलिकति म त्यति धेरै चर्चामा त छैन, यद्यपि मान्छेले रेस्पेक्ट गर्छन्, चिन्छन्, तपाईँ कलाकार है भन्छन्, त्यो गर्दाखेरि आनन्द आउँछ। पर्यटनमा क्षेत्रमा चिनिएको आरपी पन्तभन्दा यो कलाकार कहिले कहिले त अब मेरो त्यो क्यारेक्टरको नामले पनि बोलाउँछ नि मान्छेले, त्यतिखेर चाहिँ अर्कै किसिमको आनन्द आउँछ मलाई। अनि बच्चा बच्चाले यसो हेर्छन् अनि मुसुक्क हाँस्छन् है, त्यो हँसाइमा पनि असाध्यै रमाइलो लाग्छ। त्यसले गर्दाखेरि त्यो पाटो चाहिँ पैसै नकमायो भने पनि होइन त्यो रमाइलो लाग्छ मलाई। मेरो व्यक्तिगत विचारमा चाहिँ मलाई त्यो पाटो रमाइलो लाग्छ।
हस्, विशेष समय र संवादका लागि हजुरलाई धन्यवाद।
जय होस्, धन्यवाद है। ल, thank you very much.